छिमेकी मुलुक भारत बिहार राज्य अन्तर्गत पर्ने बक्सर जिल्लाको चौसा नगर पञ्चायतमा क्षेत्रमा विवाह समारोहकै बीच दुलहीको गोली हानी हत्या गरिएको छ। घटना के हो? मल्लाटोली क्षेत्रमा आयोजना गरिएको विवाह समारोह जयमाला अर्थात् र स्वयंवर कार्यक्रम चलिरहेको बेला अचानक हिंसात्मक घटना परिणत भएको हो। प्राप्त जानकारी अनुसार र जन्ती सुलेनपुरबाट चौसा पुगेका थिए। विवाहको मुख्य विधि जयमाला चलिरहेको बेला छिमेकी भएकी एक युवक अचानक स्टेजमा चढेका थिए। त्यसपछि उनले 18 वर्षीय दुलही आरती कुमारीमाथि नजिकबाटै गोली प्रहार गरिएको थियो। गोली लाग्ने बित्तिकै दुलही मञ्चमै ढलेका थिइन्। समारोह स्थलमा उपस्थित जन्ती र स्थानीय बासिन्दा बीच भागदौड मचिएको थियो। आरोपी युवक र गोली प्रहार गरेर लगत्तै घटनास्थलबाट फरार भएको बताइएको छ। गम्भीर घाइते दुलहीलाई तत्काल सदर अस्पताल पुर्याएको थियो र प्रारम्भिक उपचारपछि अवस्था नाजुक देखेपछि उनलाई थप उपचारका लागि वाराणसी स्थित उच्च स्तरीय अस्पतालमा रिफर गरेको थियो, तर उपचारका क्रममा उनको मृत्यु भएको पुष्टि आएको छ। घटनाको जानकारी र उन पाउने बित्तिकै स्थानीय मुसफिल थाना प्रहरी टोली घटनास्थलमा पुगेका थिए। प्रारम्भिक अनुसन्धान अनुसार घटना र प्रेम सम्बन्धसँगै जोडिएको आशंका गरिएको छ। प्रहरीले आरोपी युवक दुलहीकै छिमेकी रहेको र व्यक्तिगत सम्बन्धका कारण घटना भएको हुन सक्ने अनुमान गरिएको छ। फरार आरोपीलाई पक्राउ गर्न विभिन्न स्थानमा निरन्तर छापामारी तथा खोजी अभियान सञ्चालन भइरहेको सामाजिक सञ्चालन मार्फत ट्र्याकिङ समेत गरिरहेको छ। परिवारजन, प्रत्यक्षदर्शी र स्थानीयसँग बयान लिने कार्य जारी रहेको छ। विवाह जस्तो पवित्र र खुसीको क्षणमा भएको यस्तो दर्दनाक घटनाले स्थानीय समुदाय मात्र होइन, सम्पूर्ण क्षेत्रलाई शतपथ बनाइएको छ। प्रेम सम्बन्ध, सामाजिक दबाव, व्यक्तिगत द्वन्द्व जस्ता विषयहरू समयमै समाधान नगर्दा यस्ता त्रसदीपूर्ण परिणाम आउन सक्ने देखिएको छ। यहाँ महत्त्वपूर्ण के सिकियो कि कुनै वा अथवा विवाह र प्रेम सम्बन्धको कुनै लफडा चाहे झगडा हो, त्यसले पहिले नै सल्टियाउनुहोस्, नत्र बेलामा नसल्टिएपछि, समयमा नसल्टिएपछि यस्तै घटना र घट्न सक्छ र सिङ्गो टोल र सिङ्गो क्षेत्रलाई शतपथ बनाउन सक्छ। हस्त, जय नेपाल,